नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
नुवाकोटको ऐतिहासिक त्रिशुली बजार जाने सडक मार्गको अवस्था दयालाग्दो भएको छ। विदुरमा सञ्चालित तेस्रो साना सहरी खानेपानी आयोजना निर्माणको क्रममा सडकमा पाइपलाइन बिछ्याउन सुरु भएका कारण त्रिशुली बजारमा सवारी आवागमनमा समस्या भएको छ। सडकको बीच भागमा पाइपलाइन बिछ्याउन सुरु भएकाले सडकमा हिलाम्मे भएको स्थानीय महेन्द्र श्रेष्ठले बताउनुभयो।
सबै ठाउँमा पाइपहरू जडान गर्दैछन् हैन। त्यो भएको कारणले गर्दाखेरि अब कोलोनीबाट वाटर लाइन यो लाइन जोड्दैछन् हैन। त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रो केही 2-4 दिन भयो हैन यो काम सुरु भएको। अब हाम्रो 3-4 दिनमा यो सबै काम कम्प्लिट हुन्छ। त्यसपछि हामीले यो हैन हाम्रो बेलुका समयमा काम गर्नुपर्ने भएको कारणले दिउँसो त गर्न सकिँदैन हैन। त्यो भएको कारणले गर्दाखेरि बेलुका समय गर्दाखेरि के भयो भइदियो रहेछ भने तपाईँको प्रायः जसो हैन हाम्रो काम त गरिन्छ, तर हामीसँग लाइटको कमीले गर्दाखेरि हामीले यो पुरै राम्रोसँग कम्प्लिटली गर्न नसकेको अवस्था छ। अब केही दिनमा हामी यो काम चाहिँ हैन छिटोभन्दा छिटो सिध्याएर र सफा गर्ने प्रयास पनि गर्दैछौँ क्या हामीले यो काम। त्यो भएको गर्दाखेरि हामीले के जानकारी गराउन चाहन्छौँ भने सबैलाई केही समयको लागि मात्रै हामी यो हैन अवरुद्धहरू हटाएर फेरि पुनः फेरि पहिलाको जस्तै हामी बनाउने कोसिस गर्दैछौँ हामीले।
उहाँका अनुसार रातको समयमा पाइप बिछ्याउन सुरु भएकाले त्रिशुलीको पुलदेखि त्रिशुली तल्लो बस पार्कसम्मको क्षेत्रमा सवारी आवागमनमा समस्या भएको हो। दैनिक रूपमा मेयर दुई पटक ओहोर दोहोर गर्ने विदुर नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष लेनिन रञ्जितको घर अगाडिको सडक मार्गलाई व्यवस्थित र हिलो मुक्त बनाउने कार्यमा नलागेको स्थानीयहरूको आरोप रहेको छ। लामो समयसम्म पाइपलाइन बिछ्याउने न्युमा सडक भत्काउँदा समेत नियमकारी निकायले चासो दिन सकेको छैन। नुवाकोटका साथै रसुवाका नागरिकहरू समेत आउने त्रिशुली बजारमा हिलोका कारण नागरिकहरू आवत जावत गर्न सक्ने अवस्था छैन। यसका साथै त्रिशुलीका व्यवसायीहरू समेत हेरेर बस्नु परेको छ।